हेलो एभ्रिवान, आज हामी वाटर सप्लाई इन्जिनियरिङको च्याप्टर नम्बर 3 क्वान्टिटी अफ वाटरबाट चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार सोधेको ओल्ड क्वेसन सोलुसन प्र्याक्टिस गर्न गइरहेका छौँ। हाम्रो क्वान्टिटी अफ वाटरबाट चाहिँ एउटा क्वेसन चाहिँ जहिले पनि सोध्छ है त, न्युमेरिकल सोध्छ एउटा, एकदम सजिलो सोध्छ हैन। कहिलेकाहीँ तपाईँलाई पपुलेसन फोरकास्ट मात्र गरेर भनेर सोध्छ, कहिलेकाहीँ क्वान्टिटी अफ वाटर निकाल भनेर सोध्छ। आजको चाहिँ हाम्रो न्युमेरिकल भनेको क्वान्टिटी अफ वाटर पनि निकाल्ने र त्यो चाहिँ पपुलेसन फोरकास्ट पनि गर्ने खालको न्युमेरिकल छ है त। ल, यो चाहिँ 2 को बीमा सोधेको छ। Calculate the water demand for the year of 2041 for a rural area of Nepal, use arithmetical. क्वेसनले चाहिँ जियोमेट्रिकल भने हामी जियोमेट्रिकल र अर्थमेटिकल दुइटै गर्छौँ है त। यसमा चाहिँ जियोमेट्रिकल र अर्थमेटिकल दुइटै गर्छौँ। अब कुनै एउटा पपुलेसनलाई लिएर हामी काम गर्छौँ। अब इक्जाममा चाहिँ जियोमेट्रिकल भन्यो भने जियोमेट्रिकल नै गर्नु होला है त, दुइटै गरेर राख्नु पर्दैन। जियोमेट्रिकल अर्थमेटिकल अहिले हामी दुइटै गर्छौँ। Method for population forecasting, population forecast त गर्नु पऱ्यो होइन यतिको लागि। अनि सेन्सस पपुलेसन is given भनेर यति दिएको छ होइन त, 1981 को लागि दिएको छ, 91 को लागि, अनि 10 वर्षको फरकमा दिएको छ है 21 को लागि। तर हामीले निकाल्नुपर्ने कतिको लागि छ भन्दाखेरिमा 2041 को लागि। टेक 2 स्कुल विथ 50 बोर्डर्स भनेको के हो भन्दाखेरिमा तपाईँको 50 जना चाहिँ बोर्डर, त्यहाँ छात्रावासहरू छन्, छात्रावास भन्छ नि होइन, के भन्छ, छात्रावासमा बस्ने के होस्टेलमा बस्नेहरू छन् बोर्डर्स भनेको होइन। अनि 250 डे स्कलर, अनि डेमा जाने भनेको 250 छन् है त। त्यसपछि each consider livestock demand also भनेर क्वेसनले सोधेको छ। तर लाइभ स्टकको डिमान्डको लागि चाहिँ हामीलाई जस्तै अब यति, जस्तै कहिलेकाहीँ के दिन्छ भन्दाखेरि काउ यति, बफेलो यति, गट यति, डग यति भनेर, हेन्स यति भनेर दिन सक्छ। अहिले चाहिँ तपाईँले कन्सिडर लाइभ स्टक डिमान्ड मात्र भनेको छ, यति बेला चाहिँ केही पनि दिएको छैन भने यो चाहिँ लाइभ स्टक डिमान्ड जहिले पनि हाम्रो डोमेस्टिक डिमान्डको 20% लिनुपर्छ है। केही पनि दिएन भने, यदि केही दियो भने त्यही अनुसार निकाल्ने, लास्टमा चेक गर्ने, डोमेस्टिक डिमान्डको 20% भन्दा बढी भयो भने चाहिँ हामीले डोमेस्टिक डिमान्डको 20% नै लिनुपर्छ लाइभ स्टक डिमान्ड जहिले पनि। यदि लाइभ स्टक डिमान्ड दिएन भने चाहिँ 20% डाइरेक्टली बगिहाल्यो है। यो चाहिँ 2025 को स्प्रिङमा न्यू सिलेबस अनुसार सोधेको, 8 मार्क्समा सोधेको छ है। र पहिलो काम हाम्रो के हो भन्दाखेरिमा पहिला त पपुलेसन फोरकास्ट गर्नु पऱ्यो। First we have to find the population for year 2041 को निकाल्नु छ। यसको लागि इयर हेर्नु त, 81 को दियो, 91, 1, 11 र 21 को दियो, पपुलेसन दियो। अब यसको लागि पहिला इन्क्रिज इन पपुलेसन निकालौँ। इन्क्रिज इन पपुलेसनबाट हामी पपुलेसन फोरकास्ट गर्न सक्छौँ होइन। यो चाहिँ हामी अर्थमेटिक इन्क्रिज मेथडबाट। अब जियोमेट्रिकलबाट गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त, पर्सेन्टेज नै निकाल्नु पऱ्यो। यसको लागि के गर्ने हेर्नु त, यति बढ्यो होइन, इन्क्रिज इन पपुलेसन कति भयो भन्दाखेरि यसो कसरी निकाल्ने पर्सेन्टेजमा चाहिँ, जस्तै 19 देखिरहेको छ होला होइन, 1981देखि 1991 जानको लागि हामीलाई इन्क्रिज कति भयो त, उन्नाइस के अरे 1550 भनेको योबाट यो घटाउने कि सिधै यस्तो हो होइन। इन्क्रिज कति भयो भन्ने कुरा हो नि त, योबाट यो घटाउँदाखेरि कति आउँदो रहेछ 1550। अनि कहाँदेखि बढ्न सुरु भएको हो त, यहाँबाट हो नि त, 8500बाट, 8500। अब पर्सेन्टेजमा लिनु छ भने इन्टु 100 गर्नु पऱ्यो, भनेपछि यता कति आउँदो रहेछ त 18.23% आयो। अब यसमा हेरौँ, यसमा भनेको सेम तरिकाले 3950 इन्टु 100 गरिहालौँ होइन, पर्सेन्टेजमा लिनुपर्ने छ, इन्टु 100 डिभाइड बाई यो कहाँबाट बढ्न सुरु भएको थियो, 10,050बाट, 10,050। यो कति भयो त 39.303, यो पनि पर्सेन्टेजमा जाने भयो। अब यो हेरौँ होइन, 4400 इन्टु 100 डिभाइड बाई यो यहाँबाट बढेको 14,000, बुझिराख्नु भएको छ होला होइन, 31.428%। त्यसपछि चाहिँ अब यो 4400, अब दुई शून्य अर्को आउने भयो होइन, 100ले मल्टिप्लाई गर्दाखेरि यो चाहिँ यहाँबाट बढेको 18,400। ल यो चाहिँ 23.913। अब एभरेज निकाल्नु पऱ्यो होइन, जुन आर युज गर्छौँ त्यो आर पनि जहिले पनि एभरेज हुन्छ भनेपछि यो सबै जोड्नु पऱ्यो, 18.23 plus 39.303 plus 31.428 plus 23.9913 होइन। अनि फेरि कतिवटा जोड्यो, एउटा दुईवटा तिनवटा चारवटा, चारवटाले डिभाइड गर्नु पऱ्यो होइन। एभरेज भनेको त जति जोड्यो त्यतिले डिभाइड गर्ने हो। भनेपछि एभरेज कति आयो त 28.218% एभरेज आयो है त। अब तपाईँले यसलाई युज गरेर गर्नुभयो भने चाहिँ हाम्रो यो अर्थमेटिक इन्क्रिज मेथडबाटको पपुलेसन आउँछ, यो युज गर्नुभयो भने चाहिँ हाम्रो इन्क्रिज यो जियोमेट्रिकल मेथडबाट हुने भयो है त।
ल, अनि नम्बर अफ डिकेड निकाल्नु पऱ्यो, यसको लागि यहाँ त चाहिन्छ होइन। हामीलाई कतिको निकाल भनेको छ भन्दाखेरिमा 2041 सालको निकाल भनेको छ। 2021 सालको लागि प्रेजेन्ट मान्नुभयो भने चाहिँ हाम्रो डिकेड, नम्बर अफ डिकेड कति त, 21बाट 41 जानको लागि नम्बर अफ डिकेड दुईवटा हुने भयो। तपाईँले प्रेजेन्ट यसलाई मान्नुभयो भने हाम्रो कति हुने भयो, 3 हुने भयो होइन। यसरी तपाईँले जसलाई पनि मान्न पाउनुहुन्छ क्या, प्रेजेन्ट पपुलेसन यसलाई मान्नुभयो भने यहाँ फरक हुने भयो नि त त्यो अनुसार। सजिलोको लागि तपाईँलाई लास्टमा जुन रिसेन्ट इयरको छ, रिसेन्ट इयर त यो हो नि त, यतिको थाहा छ भनेपछि यतिको निकाल्नको लागि 2041बाट 2021 घटायो भने टोटल 20 हुन्छ। अब यो त हाम्रो प्रत्येक 10-10 वर्षको फरक हो भनेपछि यहाँ पनि 10-10 वर्षको लिनु पऱ्यो। कतिवटा यहाँ हुने भयो त, दुईवटा हुने भयो होइन। ल, यो भनेको डिभाइड 2 होइन, डिभाइड 10 हो है, यो 2 डिकेड हुने भयो। अब अर्थमेटिक इन्क्रिज मेथडको फर्मुला भनेको पी प्लस एनआई हो, के अरे पी प्लस एनआई हो। अनि पी भनेको प्रेजेन्ट इयरको पपुलेसन, यो लिँदाखेरि यति नै आउने भयो होइन, यति भयो। अब यो चाहिँ हाम्रो अर्थमेटिकको भयो। अब हामी जियोमेट्रिकलको गरौँ है त। फोरम जियोमेट्रिकल मेथड, जियोमेट्रिकल मेथडबाट गर्दाखेरि चाहिँ फर्मुला पी 2041को होइन, is equal to P into 1 plus R divide by 100को पावरमा an हुन्छ। अनि पी भनेको चाहिँ फेरि यो प्रेजेन्ट इयरको पपुलेसन 22800 प्लस के अरे प्लस हुँदैन इन्टु 1 प्लस are भनेको कति आएको थियो हाम्रो 28.218 डिभाइड बाई 100को पावरमा 2। अब यसलाई क्यालकुलेट गर्दाखेरि जति आउँछ होइन त्यति हुने भयो। 22800 28.218 डिभाइड बाई 100 पावरमा 2। यो भनेको 2041 सालको 87, यो त पोइन्टमा आयो, पोइन्टमा त हुँदैन हाम्रो पपुलेसन होइन, त्यही भएर अलिकति बढाइदिउँ बरु, एउटा बढाइदिने 41को चाहिँ 37483 एनओएस है त। यसरी गर्नु पऱ्यो। योभन्दा यो अलिकति चाहिँ अलिकति बढी आउँछ है। अब तपाईँले खासमा यो पपुलेसन चाहिँ युज गर्नु है। क्वेसनमा तपाईँले जियोमेट्रिकल भनेर सोधेको छ भने यो पपुलेसन युज गर्नु होला होइन। अब अर्थमेटिकल भनेर सोधेको छ भने यो पपुलेसन युज गर्नु होला। अहिले चाहिँ मैले यो पपुलेसन युज गरेको छु है। अब जस्ट तपाईँले अब जियोमेट्रिकल भनेको छ भने यो मात्रै युज गर्नु क्या, अरू केही पनि फरक छैन है। अब बुझिहाल्नुभयो कुरोकानी। हाम्रो फोरकास्टिङको काम सक्यो होइन। कहिलेकाहीँ यति मात्र पनि सोधेको हुन्छ क्या, फोरकास्टिङ मात्र गर भनेर सोधेको हुन्छ, त्यति बेला चाहिँ दुई तिनवटा मेथडले गर भनेको हुन्छ। जस्तै अहिले हामीले दुईवटा गरिसक्यौँ होइन त, यो अर्थमेटिकल इन्क्रिज मेथडबाट गऱ्यौँ, एउटा जियोमेट्रिकल इन्क्रिज मेथड, जियोमेट्रिकल मेथडबाट गऱ्यौँ। अब कहिलेकाहीँ तपाईँलाई के भन्छ भन्दाखेरि अर्को इन्क्रिमेन्टल इन्क्रिज मेथडबाट भनेर सोध्यो भने चाहिँ त्यति बेला चाहिँ formula P plus NI into N plus 1 by 2 into X गर्छौँ। त्यो अर्को मेथड हो, त्यो सोध्यो भने त्यो यसरी गर्छौँ, जुन चाहिँ हामीले यहाँभन्दा अगाडिको पार्टमा गरिसकेको छौँ है। अब त्यसपछि हामीले अब क्वान्टिटी अफ वाटर निकाल्नुपर्ने छ। हाम्रो मेन काम भनेको त हाम्रो पपुलेसन फोरकास्ट मात्र गर्ने होइन। पपुलेसन फोरकास्ट गरिसकेपछि यो इयरमा चाहिँ कति चाहिन्छ वाटर भनेर सोधेको हो नि त। भनेपछि क्यालकुलेट वाटर डिमान्ड भनेपछि अब हामी पहिला डोमेस्टिक डिमान्डमा जाउँ है। हाम्रो डिमान्डहरू 6-7 किसिमको छ। डोमेस्टिक डिमान्ड छ, लाइभ स्टक डिमान्ड छ, कमर्सियल डिमान्ड छ, पब्लिक डिमान्ड छ, अनि इन्डस्ट्रियल डिमान्ड छ, अनि वाटर, त्यसपछि फायर फाइटिङ छ होइन, लस एन्ड वेस्टेज डिमान्डहरू छ। यो धेरै डिमान्ड हुन्छ। अब क्वेसनले के सोधेको छ त्यही अनुसार हामीले कन्सिडर गर्नु पऱ्यो क्या। जस्तै कमर्सियल सोध्यो भने चाहिँ हामीले दिनु पऱ्यो होइन, त्यसमा जस्तै अब होटलहरू दिनु पऱ्यो, हस्पिटलहरू दिनु पऱ्यो, यस्तो दिनु पऱ्यो नि त है। जे जे दिएको छ त्यो अनुसार हामी काम गर्छौँ। अब पहिला डोमेस्टिक, डोमेस्टिक भनेको मान्छेको लागि कति युज हुन्छ भन्ने कुरा हो। अब यो हाम्रो रुरलको लागि दिएको छ है। क्वेसनले के भनेको छ भने रुरलको लागि, रुरल एरिया अफ नेपाल भनेको छ। त्यही भएर रुरलमा हामी जेनरली 45 लिन्छौँ क्या एलपिसिडी। एकजना मान्छेले एक दिनमा 45 लिटर वाटर युज गर्छ भन्ने हो है। वाटर पर क्यापिटा डिमान्ड भनेको यही हो नि त। एकजना मान्छेले एक दिनमा युज गर्ने वाटर भनेको वाटर पर क्यापिटा डिमान्ड हो। अब टोटल मान्छेको सङ्ख्या भनेको त यति हो, हामीले निकालेको छौँ, हो कि होइन? यति हो। एकजनाले गर्ने भनेको 45 हो। यो एट the भनेको मल्टिप्लाई जस्तो हो क्या, एकजनाले यति गर्छ भनेको। अब यो क्यालकुलेट गर्दाखेरि हाम्रो यति आउँछ लिटर पर डे। यो डोमेस्टिक डिमान्ड भयो। अब कन्सिडर लाइभ स्टक डिमान्ड पनि भनेको छ क्वेसनले। त्यसपछि हामी लाइभ स्टक डिमान्ड हामी सिक्वेन्सियल्ली जान्छौँ क्या, त्यसपछि लाइभ स्टक डिमान्ड हुन्छ। लाइभ स्टक डिमान्ड तपाईँलाई अब यदि बिग एनिमल अनि मिडियम एनिमल अनि स्मल एनिमल दियो भने त्यही अनुसारको एजुम गर्छौँ। जस्तै बिग एनिमलको लागि भयो भने 45 लिन्छौँ होइन, एकजना त के भन्नु होइन। अब जस्तै अब तपाईँलाई गाई दिएको छ भने एउटा गाईले एक दिनमा युज गर्ने वाटर भनेको 45 नै हुन्छ क्या, यिनीहरू बिगमा पर्छन् होइन, बफेलोहरू 45 लिन्छौँ। अब मिडियम जस्तै कुकुर बाख्राहरूको लागि चाहिँ हामी 20 लिटर लिन्छौँ। अनि अब सानो स्मल जस्तै हाम्रो कुखुराहरू छ होइन, चराचुरुङ्गीहरू, यिनीहरूको लागि चाहिँ 0.2 लिटर लिन्छौँ। त्यही अनुसार हामी क्यालकुलेट गर्छौँ। तर अहिले हामीलाई त्यसरी दिएको छैन, लाइभ स्टक डिमान्ड कन्सिडर मात्र गर भनेको छ भनेपछि डोमेस्टिक डिमान्डको चाहिँ 20% चाहिँ लाइभ स्टक डिमान्डलाई हामी छुट्याउँछौँ है। गाउँघरमा चाहिँ लाइभ स्टक डिमान्ड हुन्छ, अब सहरतिर चाहिँ गाईहरू गोरुहरू पाल्दैन नि त होइन, त्यही भएर हामी छुट्याउँदैनौँ सहरमा चाहिँ, तर गाउँघरमा चाहिँ छुट्याउनुपर्छ 20% of the domestic demand। भनेर 20% भनेको यसको 20% जति आउँछ त्यति हुने भयो है, यति हो। त्यसपछि कमर्सियल डिमान्ड। कमर्सियल डिमान्ड भनेको चाहिँ अब हामीलाई स्कुलहरू दिएको छ नि त, स्कुलमा यति कतिवटा स्कुल छ अरे हेर्नु त, क्वेसनले भनेको दुईवटा स्कुल छ अरे, दुईवटा जसमा चाहिँ 50 बोर्डर छन् भनेपछि होस्टेलमा बस्नेहरूको सङ्ख्या भनेको 50 रहेछ, स्कुल दुईवटा भनेपछि 2 इन्टु 50 इन्टु बोर्डर्सले एक दिनमा वाटर गर्ने वाटरको कन्जम्सन भनेको एकजनाले 65 लिटर युज गर्छ है। होस्टेलको लागि हामी 65 युज गर्छौँ। यति चाहिँ तपाईँले याद गर्नु होला होइन, यो हाम्रो थ्योरी पर्सनको कुरा हो होइन। डोमेस्टिकमा चाहिँ कति लिने, अनि लाइभ स्टकको लागि कति लिने, कमर्सियलको लागि, स्कलरको लागि कति लिने, बोर्डरको लागि कति लिने भन्ने कुराहरू सबै हाम्रो यो थ्योरी पर्सन हो। थ्योरीमा तपाईँले पढ्नु भएको छ होला होइन, यो अलिकति याद गर्नुपर्ने हुन्छ केही कुराहरू। तपाईँलाई ठ्याक्क थाहा छैन भने जस्तै 60देखि 70को बिचमा लिँदा पनि फरक पर्दैन क्या है। 65 भन्ने जेनरली चलन छ। अनि दुईवटा स्कुल छ, 2 इन्टु कतिजना मान्छे छन् 50 भनेपछि दुईवटा स्कुल रहेछ, 50वटा बोर्डर रहेछन् भनेपछि 2 इन्टु 50 त गर्नै पऱ्यो। अनि एकजनाले युज गर्ने यति भनेको यो अब केमा गयो भन्दाखेरिमा पपुलेसनमा गयो क्या यति त, यो दुईवटा स्कुलमा एउटामा 50 एउटामा 50 भनेपछि 100 भइहाल्यो नि त होइन। अनि 65 एउटाले युज गर्छ भनेपछि इन्टु 65 गऱ्यो भने लिटर पर डे यति चाहिँ हाम्रो यो बोर्डर्सको लागि भयो। अनि 250 चाहिँ स्कलर छन् भनेपछि अब बिहान जाने अनि बेलुका फर्केर घर आउनेहरूको सङ्ख्या भनेको 250 रहेछ। तिनीहरूले धेरै युज गर्दैन नि त, तिनीहरूले यसो खाने होइन, कतिबेला यसो टोयलेट सोयलेट जाने, सुसु गर्ने, पानी सानी हाल्ने यति मात्र गर्छ होइन। 10 लिटर भएपछि तिनीहरूलाई पुग्छ होइन, यो 10 लिटरभन्दा बढी युजै हुँदैन होइन। हामी त जेनरली 1 लिटर 2 लिटर युज गर्छौँ, कहिलेकाहीँ त्यो पनि हुँदैन, तर जेनरली त यति लिनु पऱ्यो है। अब यो त्यहीँ बस्नेहरूले त युज गर्छ होइन, नुहाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो, तिनीहरूलाई अलिक बढी हुन्छ, त्यही भएर 65 भयो। अब बिहान जाने अनि बेलुका फर्केर आउनेहरूले 10 लिटरभन्दा बढी के युज गर्छ र? ल अब यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो 2500 litre per day आयो। अब यति नै सोधेको छ क्वेसनले, अरू केही पनि भनेको छैन भनेपछि अब यसमा फायर फाइटिङ दायाँ बायाँ यताउति खासै लिइराख्न आवश्यक पर्दैन है त। फेरि फायर फाइटिङ एजम्सन गरेर केही भन्यो भने त हामीलाई डिफ्रेन्ट फर्मुलाहरू छ होइन, क्विन्चिङ फर्मुला के के दायाँ बायाँ यताउति फर्मुलाहरू छ, त्यो हामी युज गर्थ्यौँ होला। तर क्वेसनले खासै जेनरली भनेको छैन भनेपछि अब यति नै भयो। अब टोटल डिमान्ड भनेको domestic demand, live stock demand र कमर्सियल डिमान्ड। कमर्सियल डिमान्ड भनेको यो दुइटै जोड्नु पऱ्यो होइन, अनि लाइभ स्टक डिमान्ड भनेको यो भयो, डोमेस्टिक डिमान्ड भनेको हाम्रो यो भयो। टोटल वाटर डिमान्ड भनेको अब सबै जोड्दाखेरि चाहिँ 1626300 litre per day एक दिनमा चाहिँ हाम्रो यति चाहिँ युज हुँदो रहेछ। भनेपछि यो त हामीले वाटर डिमान्ड अब यति भइसकेपछि त्यसपछि बल्ल यसपछिको काम भनेको चाहिँ हाम्रो अब डिजाइनको काम आउँछ क्या यसपछि। त्यो भनेको हाम्रो यसमा छैन होइन, हामीले यसमा जस्ट क्वान्टिटी अफ वाटर मात्र निकाल्ने हो। यो भनेको पछाडिका च्याप्टरहरूमा चाहिँ अब यति लिटर पर डे चाहिँदो रहेछ, यो भनेको के हो त हामीलाई डिस्चार्ज हो नि त, यति डिस्चार्ज चाहिन्छ। अब चाहिँ हामीले पाइपको डिजाइन गर्नु पऱ्यो होइन, त्यसपछि अब इम्पाउन्डेड रिजर्भायरहरू अरू दायाँ बायाँ के के चाहिने हो त्यसको लागि चाहिँ हामीले डिजाइन भनेपछि यो डाटाको आधारमा चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ क्या। पहिला त मान्छेको लागि कतिजना मान्छे छ, त्यो मान्छेहरूको लागि कन्जम्सन हुने वाटर कति कन्जम्सन गर्छन् तिनीहरूले, त्यो त चाहियो नि त। त्यो भनेको नै हो यहाँबाट आयो टोटल वाटर डिमान्ड यति। यो डिमान्ड फुलफिल गर्नको लागि अब हामीले कस्तो खालको पाइप राख्नु पऱ्यो, कति डायमिटरको राख्नु पऱ्यो होइन, त्यो चाहिँ हाम्रो अर्कै पर्सन भयो क्या त्यसपछि चाहिँ है। त्यो चाहिँ हाम्रो यही वाटर सप्लाईमा पढ्नुपर्छ, त्यो पछाडिको पार्टहरूमा चाहिँ पढ्नुपर्छ है त, त्यो पनि हामी पढ्छौँ। ल आजको लागि हामी यति नै गर्छौँ, बुझ्नुभयो होला है, धेरै गाह्रो छैन होइन। जस्ट पहिला पपुलेसन फोरकास्ट गर्ने, त्यसपछि त्यही पपुलेसनको लागि आवश्यक पर्ने वाटर कति हो भन्ने कुरा चाहिँ हामीले निकाल्ने है। ल आजको लागि यति नै। अब नेक्स्टमा चाहिँ फेरि एउटा न्युमेरिकल गर्छौँ, त्यसपछि हाम्रो क्वान्टिटी अफ वाटरबाट पनि हाम्रो इक्जाममा सोधेको न्युमेरिकल कभर भइहाल्छ। यति भइसकेपछि च्याप्टर 3बाट सोध्ने न्युमेरिकल तपाईँले जस्तो पनि सोल्भ गर्न सक्नुहुन्छ। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नुहोला। Thank you.